एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, मानव सभ्यताको विकास सुरु भएसँगै भौतिक विकासको युग सुरु भएको हो। केही चिजको विकास हुन कुनै न कुनै चिजको विनाश बिना सम्भव छैन। भौतिक विकासको होडबाजीको डरलाग्दो परिणामले विनाश निम्त्याउने खतरा बढेको छ। विकसित देशहरूले उत्सर्जन गरेको हरितगृह ग्यासका कारण यति बेला दक्षिण एसियाली देशहरू खतराको सूचीमा परेका छन्। जलवायु परिवर्तनका कारण एसियादेखि विश्व समुदाय प्रभावित भएको छ, जसको असर पृथ्वीका जीवजन्तु र मानव समुदायमा देखिएको छ। विषालु हरितगृह ग्यासका कारण पृथ्वी तहस नहस हुँदैछ। तहस नहसको सूचीमा विश्वका देशहरूमध्ये 1 नम्बरमा माल्दिभ्स र 6 नम्बरमा नेपाल परेको छ। विषालु ग्यास निकाल्ने होडबाजीमा भने अमेरिकालाई चीनले उछिनेको छ। जलवायु परिवर्तनसँग सम्बन्धित राष्ट्रसङ्घीय सम्मेलनको अन्त्यतिर वातावरण मन्त्रालय, एकीकृत अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड र एक्सन अन क्लाइमेट टुडेले संयुक्त रूपमा अनुकूलन योजना तर्जुमा गरे सम्भावित जोखिम न्यूनीकरण गर्न सकिने विशेषज्ञहरूले निष्कर्ष निकालेका छन्। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ हरितगृह ग्यास उत्सर्जनको होडबाजीमा रहेका विकसित देशका कारण उत्पन्न भएको खतराको। दर्शकहरू, पृथ्वीमा अहिले अत्यधिक मात्रामा बढ्दै गएको उद्योग धन्दा कल कारखानाबाट निस्किएको कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासबाट वायुमण्डलमा एक प्रकारको तह निर्माण भएको छ, जसले सूर्यको ताप पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा जान नपाउने अवस्था सृजना गराएको छ, जसले गर्दा पृथ्वीको तापक्रम बढिरहेको छ। त्यसैले अनगिन्ती समस्या सृजना गराएको छ। विश्वको ध्यान तानेको जलवायु परिवर्तन के हो र यसले पृथ्वीमा पारेको असर के के होला त? पृथ्वीमा सौर्य विकिरण मार्फत ताप शक्ति प्राप्त हुन्छ। सौर्य विकिरणका कारण पृथ्वीको वायुमण्डलीय तापक्रम सन्तुलित रहन्छ। पृथ्वीले सूर्यबाट जति सौर्य विकिरण प्राप्त गर्दछ त्यति नै विकिरण पुनः अन्तरिक्षमा फिर्ता पठाउँछ, जसले गर्दा पृथ्वीको वायुमण्डलको तापक्रम स्थिर रहन्छ। तर कुनै कारणवश विकिरणको लेनदेनमा घटबढ हुन गई असन्तुलन हुन गएमा पृथ्वीको वायुमण्डलको तापक्रम घटबढ हुन जान्छ र जलवायुमा परिवर्तन आउँछ। पछिल्लो 200 वर्षमा methane, nitrous oxide, carbon dioxide जस्ता हरित गृह ग्यास र ओजोन तह विनाश गर्ने क्लोरोफ्लोरोकार्बन जस्ता अन्य विषाक्त ग्यासको उत्सर्जन दिन प्रतिदिन वायुमण्डलमा बढ्दै गइरहेको छ र परिवर्तित विकिरणहरू वायुमण्डलमै रोकिनाले पृथ्वीको तापक्रम वृद्धि हुँदै गइरहेको छ। हरित गृह ग्यासका प्रमुख स्रोतहरूमा वन जङ्गलको विनाश, कोइला खनिजजन्य इन्धनको अत्यधिक प्रयोग, औद्योगिकीकरण जस्ता क्रियाकलापहरू द्रुत गतिमा बढिरहेका छन्। कोइला, खनिज तेल र ग्यास जस्ता वस्तुको बढ्दो दोहनले वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पुगिरहेको छ। जङ्गल फडानी र भूक्षयीकरणले पनि वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पठाउँछ र खेतीपातीदेखि चुस्यान प्रविधिका गतिविधिबाट हरित गृह ग्यास समेत उत्पादन भइरहेका हुन्छन्। पृथ्वीमा जलवायु परिवर्तनका कारणले सन् 1906 देखि 2005 सम्ममा औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको छ। त्यस्तै सन् 1961 र 2003 का बीचमा समुद्र सतहमा प्रतिवर्ष 1.8 मिलिमिटरले वृद्धि भएको छ र जलवायुमा आएको यस्तो अस्वाभाविक परिवर्तनका कारण सामाजिक, आर्थिक, पर्यावरणीय र विकासका संरचनामा नकारात्मक असर पुगेको कुरा विभिन्न तथ्याङ्क र प्रमाणले पुष्टि गरेका छन्। विश्वव्यापी रूपमा बढेको जलवायु परिवर्तनको कारक औद्योगिक तथा धनी राष्ट्र जिम्मेवार रहेको यथार्थ विभिन्न अध्ययन प्रतिवेदनले सार्वजनिक गरिसकेका छन् र समय समयमा नियन्त्रणका विषयमा पनि अन्तर्राष्ट्रिय सम्मेलनहरू हुने गरेका छन्। हरित गृह ग्यासको प्रमुख कारकको रूपमा देखिएको कार्बन डाइअक्साइडको उत्सर्जन नै विश्वव्यापी उष्णीकरण र जलवायु परिवर्तनको कारक मानिएको छ। धनी र औद्योगिक मुलुकले कार्बन डाइअक्साइड अत्यधिक उत्सर्जन गरे पनि नेपाल जस्तो विकासोन्मुख तथा अति कम विकसित मुलुकहरू यसको शिकार हुनुपर्ने निश्चित छ। जलवायु परिवर्तनको मूल कारक नेपाल जस्ता विकासोन्मुख मुलुकमा मात्र होइन, तर विश्व जलवायु परिवर्तनले हिमालय लगायत मानव जीवन, सामाजिक आर्थिक विकास, जैविक विविधता, पर्यटकीय विकास आदि क्षेत्रमा नकारात्मक असर पुर्याउन थालेको छ। फलस्वरूप अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिम पहिरो, सुक्खा जस्ता प्राकृतिक विपदको जोखिम समेत बढिरहेको छ। हिमालय क्षेत्र नजिकका भूभागमा मात्रै होइन, यसको नकारात्मक प्रभाव दक्षिण एसिया र सम्पूर्ण विश्वको वातावरणीय सन्तुलनमा समेत पर्न गएको छ। प्रकृतिबाट वरदानको रूपमा पाएका सुन्दर हिमताल र नदीनालाहरू कालान्तरमा सङ्कटमा पर्ने निश्चित छ। त्यसको असर हामीले ठूलो ऊर्जा सङ्कटको सामना गर्नुपर्नेछ। विकसित देशको तुलनामा नेपालले हरित गृह ग्यास नगण्य मात्रामा उत्सर्जन गरे पनि तापक्रम वृद्धिका कारण वातावरणमा क्रमशः बहुआयामिक असर देखा परिरहेका छन्। सन् 2007 को जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी कार्यदल र सन् 2009 मा जलवायु परिवर्तन सम्बन्धी कोपेनहेगन सम्मेलनको प्रतिवेदनले विश्वभरिको जलवायुको तथ्याङ्कलाई आधार मान्दै विश्वको तापक्रम बढ्दै गएको, वर्षायाममा थपघट भएको र विश्वका विभिन्न स्थानमा यसका असर देखा परेको कुरा वैज्ञानिक रूपमा पुष्टि भएको छ भने भविष्यमा हरित गृह ग्यासको मात्रा अहिलेको अनुपातमा बढ्दै गएको खण्डमा अझ स्थिति भयावह हुने इङ्गित गरेको छ। त्यसको अलावा विश्वमा सम्पन्न गनिएका देशले जलवायु परिवर्तनप्रति थोरै पनि चासो देखाएका छैनन्। कागजी रूपमा हस्ताक्षर गर्न तम्सने र कार्यान्वयनको लागि अन्कनाउने धनी राष्ट्रहरूको प्रवृत्ति देखिएको छ। त्यसको पछिल्लो उदाहरण हो हालै राष्ट्रपतिमा चुनिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। चुनावी प्रचार प्रसारमा प्रयोग गरेको एजेन्डाले उनको कार्यकालमा विश्व सामु पूर्व राष्ट्रपतिहरूले गरेको सम्झौताको उल्लङ्घन हुने खतरा देखिएको छ र भुटान, माल्दिभ्स जस्ता उच्च जोखिममा रहेको देश हिउँ पग्लेसँगै डुब्ने सम्भावना बढी देखिएको छ। नेपाल जलवायु परिवर्तनको असर पर्ने देशमध्ये 11औं स्थानमा रहेको छ। जलवायु परिवर्तनले गर्दा बाढी, पहिरो, भूक्षय, वर्षाको समयमा वर्षा नहुने, हिउँदमा पानी धेरै पर्ने, एउटै समयमा कतै पानी धेरै पर्ने त कतै वर्षा नहुने, बिना मौसममा हावाहुरी चल्ने, असिना चट्याङ पर्ने जस्ता विभिन्न किसिमका समस्या उत्पन्न हुने सङ्केत गरेको छ। बढ्दै गएको जलवायु परिवर्तनको कारण मानिस लगायत सम्पूर्ण प्राणीहरूले समेत धेरै विपत्तिको सामना गरिरहेका छन्। यस्तै तीव्र गतिमा जलवायु परिवर्तन भइरहेको खण्डमा पृथ्वी जीवजन्तुको वासस्थानको लागि योग्य नहुने, प्राकृतिक प्रकोपको खतरा झन बढ्ने, हिउँ पग्लेर हिमतालहरू फुट्न सक्ने, विभिन्न रोगको संक्रमण अझै बढ्न सक्ने, ऋतुहरूको समय फेरबदल हुने जस्ता समस्या आउन सक्नेछन्। पृथ्वीका धेरै ठाउँ मरुभूमिमा परिणत हुन सक्छन्। नेपालले विकसित राष्ट्रहरूको तुलनामा उद्योग धन्दाको स्थापनाबाट त्यति धेरै वायु प्रदूषण नगरेको भए तापनि यहाँका उद्योग धन्दाबाट धुवाँ धुलो, पुराना सवारी साधनबाट निस्केका प्रदूषणबाट नेपालको वायुमण्डल पनि पूर्ण रूपमा स्वस्थ भने हुन सकेको छैन। त्यसैले नेपालमा पनि जलवायु परिवर्तनले गर्दा जलविद्युत उत्पादनमा कमी आउनुका साथै पर्यटन तथा सिँचाइमा ठूलो समस्या देखा पर्ने वातावरण विज्ञहरूको निष्कर्ष रहेको छ। एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। विषालु ग्यास उत्पादन गर्ने देशहरूको सूचीमा नेपाल 126औं नम्बरमा छ, किनभने नेपालले वार्षिक 32 लाख टन मात्रै हरितगृह ग्यास उत्सर्जन गरिरहेको छ। तर जलवायु परिवर्तनको असरका हिसाबले भने नेपाल विश्वका देशहरूको सूचीमा छैटौं नम्बरमा परेको छ। विषालु ग्यास उत्सर्जनको सूचीमा 160औं नम्बरमा रहेको माल्दिभ्स त पहिलो नम्बरमा नै परेको छ। तर दोषी राष्ट्रहरूमा भने जलवायु परिवर्तनको खासै असर देखिएको छैन। खतराको सूचीमा को अगाडि रहेको छ, को पछाडि रहेको छ, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी हरितगृह ग्यास उत्सर्जनको होडबाजीमा रहेका विकसित देशहरूका कारण उत्पन्न भएको खतराका विषयमा केन्द्रित छौँ। जलवायु परिवर्तनकै असरका कारण माल्दिभ्सका 50वटा टापु त डुबिसके, अरू टापुहरू पनि डुब्ने प्रक्रियामा छन्। जलवायु परिवर्तनको असर कम गर्न पहल नगर्ने हो भने आगामी 90 वर्षभित्र माल्दिभ्स भन्ने देश पनि थियो भन्ने अवस्था आउनेछ। यसरी देशको अस्तित्व नै धावा बोल्ने गरी हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूको प्रतिस्पर्धामा कुन कुन देशहरू रहेका छन् त? वर्णानुक्रम देखाउँछौँ अब।
13 अर्बभन्दा बढी जनसङ्ख्या भएको यही मुलुक पृथ्वी तहस नहस हुने खतराका लागि सबभन्दा बढी दोषी छ। केही वर्ष पहिले सबैभन्दा दोषी थियो अमेरिका, तर अमेरिकालाई उछिन्दै पहिलो नम्बरमा पुगेको छ चीन। हरितगृह ग्यास उत्सर्जनका कारण भएको जलवायु परिवर्तनले पृथ्वी तहस नहस हुने खतरा बढेको छ। यही हरितगृह ग्यास उत्सर्जन विश्वमा अहिले सबभन्दा बढी चीनले नै गर्छ। वायुमण्डलमा विश्वका देशहरूले वर्षेनी 28 अर्ब टन विषालु ग्यास उत्पादन गर्दै आएका छन्। जसमध्ये 6 अर्ब टनभन्दा धेरै विषालु ग्यास चीनले मात्रै उत्पादन गर्न थालेको छ। यो कुल उत्पादनको 21.5% हो। देश नम्बर 2 अमेरिका। केही समय पहिलेसम्म अमेरिका नै विषालु ग्यास उत्पादन गर्ने देशहरूमध्ये पहिलो नम्बरमा थियो, तर अहिले चीनले उछिनेकाले अमेरिका दोस्रो नम्बरमा झरेको छ। जलवायु परिवर्तनका कारण अहिलेको अवस्था आउनुमा सबैभन्दा बढी दोषी अमेरिका नै हो, किनभने सन् 1960 देखि नै अमेरिकाले विषालु ग्यास उत्पादन गर्दै आएको थियो। अहिले अमेरिकाले 28 अर्ब टनमध्ये लगभग 6 अर्ब टन विषालु ग्यास उत्पादन गर्छ। यो कुल उत्पादनको 20.2% हो। देश नम्बर 3 रुस। विश्वका 192 देशमध्ये विषालु ग्यास उत्पादन गर्ने मुलुकमा रुस तेस्रो नम्बरमा परेको छ। रुसले 28 अर्ब टनमध्ये वर्षेनी लगभग 1.5 अर्ब टनभन्दा बढी विषालु ग्यास उत्पादन गर्दै आएको छ। यो कुल उत्पादनको 5.5% हो।
विषालु ग्यास कम उत्पादन गर्न थालेका कारण रुस तेस्रो नम्बरमा परेको होइन, अरू देशले विषालु ग्यास बढी उत्पादन गर्न थालेका कारण रुस पछाडि देखिएको मात्रै हो। देश नम्बर 4, भारत। भारतमा औद्योगिक विकास तीव्र बनेकाले भारतले विषालु ग्यासको उत्सर्जन दिन प्रतिदिन बढाउँदै लगेको छ। पहिले भारतले निकै कम मात्र विषालु ग्यास उत्सर्जन गर्थ्यो, तर अहिले बेलायत र जापान जस्ता देशलाई समेत उछिनेर विषालु ग्यास उत्पादनमा भारत अगाडि बढेको छ। भारतले कुल 28 अर्ब टनमध्ये वर्षेनी लगभग 1.5 अर्ब टनभन्दा बढी विषालु ग्यास उत्पादन गर्दै आएको छ, जुन रुसको भन्दा 5 करोड टन मात्रै कम हो। यो कुल उत्पादनको 5.3% हो। देश नम्बर 5, जापान। जापान पनि विषालु ग्यास उत्पादनमा दोषी राष्ट्रको सूचीमा छ। धेरै उद्योग भएकाले यो मुलुकले विषालु ग्यासको उत्सर्जन कम गर्न पटक पटक प्रतिबद्धता जनाए पनि अहिलेसम्म 5औं नम्बरमा रहेको छ। जापानले कुल 28 अर्ब टनमध्ये लगभग 1.25 अर्ब टन विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। यो कुल उत्सर्जनको 4.6% हो। देश नम्बर 6, जर्मनी। युरोपमा औद्योगिक रूपमा विकसित देशको कोटीमा पर्ने जर्मनीले पनि हरितगृह ग्यासको उत्सर्जन गर्ने देशहरूमध्ये टप 10मा नै आफूलाई सुरक्षित राखेको छ। जर्मनीले 28 अर्ब टनमध्ये वर्षेनी लगभग 80 करोड टन विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। यो कुल उत्सर्जनको 2.8% हो। देश नम्बर 7, क्यानाडा। पहिले बेलायतले भन्दा कम विषालु ग्यास उत्सर्जन गर्ने क्यानाडाले अहिले भने बेलायतलाई उछिनेको छ। केही वर्ष अगाडिसम्म वर्षेनी 54 करोड टन विषालु ग्यास उत्पादन गर्दै आएको क्यानाडाले अहिले वर्षेनी 60 करोड टन विषालु ग्यास उत्पादन गर्दै आएको छ। यो कुल उत्सर्जनको 2.1% हो। देश नम्बर 8, बेलायत। 3 वर्ष अगाडिसम्म विषालु ग्यास उत्सर्जन गर्नमा बेलायतले क्यानाडालाई उछिनेको थियो, तर अहिले बेलायतलाई क्यानाडाले उछिनेपछि यो 8औं नम्बरमा परेको छ। बेलायतले कम ग्यास उत्सर्जन गर्न लागेका कारण नभई क्यानाडाले बढी विषालु ग्यास उत्सर्जन गर्न थालेपछि बेलायत 7वटा मुलुकको तुलनामा कम दोषी देखिएको हो। 28 अर्ब टनमध्ये वर्षेनी 56 करोड टन विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। यो कुल उत्सर्जनको 2% हो। देश नम्बर 9, दक्षिण कोरिया। इटाली, इरान र मेक्सिकोलाई उछिनेर विषालु ग्यास उत्पादन गर्ने देशहरूको सूचीमा दक्षिण कोरिया 9औं स्थानमा परेको छ। दक्षिण कोरियाले अहिले वार्षिक 51 करोड टन विषालु ग्यास उत्पादन गर्दै आएको छ, जबकि 6 वर्ष अगाडिसम्म दक्षिण अफ्रिकाले 47 करोड टन विषालु ग्यास उत्पादन गर्दै आएको थियो। यो कुल उत्सर्जनको 1.8% हो। देश नम्बर 10, इटाली। विश्वमा विषालु ग्यास उत्पादन गर्ने टप 10 देशहरूमध्ये 10औं स्थानमा रहेको देश हो इटाली। यो देशले अहिले वार्षिक 47 करोड टन विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। यो कुल उत्सर्जनको 1.7% हो। यी बाहेक युरोपियन युनियनसँग आबद्ध देशहरूले 28 अर्ब टनमध्ये वार्षिक झन्डै 4 अर्ब टन विषालु ग्यास उत्सर्जन गर्दै आएका छन्, जुन कुल उत्सर्जनको 13.8% हो। अहिले इरान पनि विषालु ग्यास उत्सर्जन गर्ने टप 10 देशहरूको सूचीमा पर्ने सम्भावनामा देखिन थालेको छ, किनभने इरानले पनि वार्षिक 46 करोड टन ग्यास उत्पादन गर्दै आएको छ। विषालु ग्यास उत्पादन गर्ने देशहरूको सूचीमा नेपाल 126औं नम्बरमा पर्छ। नेपालले वर्षेनी 32 लाख टन मात्रै विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। यो कुल उत्सर्जनको 0.025% मात्रै हो। सोमालिया, डोमिनिका, बुरुन्डी जस्ता देशहरू विश्वका सबैभन्दा कम विषालु ग्यास उत्सर्जन गर्ने देशहरू हुन्। यी देशले 1 लाख टनको सेरोफेरोमा मात्रै विषालु ग्यास उत्सर्जन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
दर्शकहरू, ठुल्ठुला उद्योग खोलेका अमेरिका, चीन, जर्मनी, रुस, भारत र जापान लगायतका मुलुकहरूले निकालेको दूषित ग्यासका कारण जलवायु परिवर्तनको नकारात्मक असर बढ्दै गएको छ। नेपालमा पनि हिमाल पग्लने क्रम नरोकिए हिमालको पानीले तराई डुब्ने खतरा छ। नेपालका 22वटा हिमताल अहिले नै फुट्ने खतरा छ, जसमध्ये 6वटा हिमताल अति जोखिममा छन्। त्यसमा सोलुखुम्बुमा रहेको इम्जा हिमतालको पानीलाई नेपाली सेनाले निकास दिएको छ। हरित गृह ग्यास उत्सर्जनका कारण नेपाल र दक्षिण एसियामा परेको असर देखाउँछौँ।
एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी विकसित राष्ट्रहरूले उत्पादन गरेको हरित गृह ग्यासका कारण उत्पन्न भएको समस्याका विषयमा केन्द्रित छौँ। नेपालमा कुल जमिनको 44% भूभाग वन जङ्गलले ओगटेको छ, जसले अन्य देशले उत्सर्जन गरेको कार्बन नियन्त्रण गर्ने भूमिका खेलेको आधारमा हामीले क्षतिपूर्ति पाउनुपर्ने हो। तर हरित गृह ग्यास उत्सर्जनमा कमी ल्याउन वा क्षतिपूर्ति दिन कुनै पनि देशले चाहेका छैनन्। विकसित राष्ट्रहरूले हालसम्म वातावरण बिगारेको स्वीकार्न समेत चाहेका छैनन्, जसले नेपाल लगायत अल्प विकसित देश जोखिम मोल्न बाध्य छन् भने माल्दिभ्सले देश नै गुमाउने खतरा बढेको छ। सबैभन्दा बढी हरित गृह ग्यास उत्सर्जन गरेर ओजोन तह नष्ट गर्नमा चीन, अमेरिका, जर्मनी, रुस, भारत र जापान लगायतका विकसित देशहरू दोषी रहेका छन्। तर गल्ती नै नगर्ने गरिब मुलुकले जलवायु परिवर्तनको ठूलो मारका कारण सजाय भोग्नु परेको छ। जलवायु परिवर्तनको असर विश्वमै सबैभन्दा बढी दक्षिण एसियामा देखा परेको छ। गल्ती नगरिकनै सजाय भोग्ने अन्याय सहने देशको सूचीमा पहिलो नम्बरमा परेको छ माल्दिभ्स। किनभने विषालु ग्यासको उत्सर्जनका कारण विश्वमा जलवायु परिवर्तनको सबैभन्दा धेरै असर माल्दिभ्समा परिरहेको छ। विषालु ग्यास उत्सर्जनको हिसाबले यो देश 160औं नम्बरमा पर्छ। माल्दिभ्सले वर्षेनी 8 लाख मात्रै विषालु ग्यास उत्सर्जन गर्दै आएको छ। तर जलवायु परिवर्तनका कारण पुरै देश डुब्ने खतरामा पुगेको छ टापु राष्ट्र माल्दिभ्स। विकसित देशहरूले उत्सर्जन गर्ने हरित गृह ग्यासबाट जलवायुमा परेको नकारात्मक असरका कारण माल्दिभ्सका 1196 टापुमध्ये 50वटा त डुबिसके, अरू टापु पनि डुब्ने प्रक्रियामा छन्। यही क्रममा पृथ्वीको तापक्रम बढ्दै गएमा आगामी 90 वर्षभित्र माल्दिभ्सको 80% भूभाग डुब्नेछ। संयुक्त राष्ट्रसङ्घीय अन्तर सरकारी संयन्त्र IPCC को अध्ययन अनुसार अर्को पुस्ताकै पालामा झन्डै झन्डै पुरै माल्दिभ्स डुबिसक्नेछ। पछिल्लो एक दशकको अवधिमा मात्रै अधिकांश टापुका 200 मिटरभन्दा बढी किनारा डुबिसकेका छन्। माल्दिभ्सपछि समुद्री किनारमा रहेका इजिप्ट, आइसल्यान्ड, फिलिपिन्स, बङ्गलादेश लगायतका देशहरू पनि खतराको सूचीमा रहेका छन्। यही दरमा पृथ्वी तात्ने हो भने अबको केही दशकमा नै बङ्गलादेशका 2 करोड मानिस प्रभावित हुनेछन्। 30 वर्षको अवधिमा हिमालको हिउँ पग्लँदा जम्मा भएको पानीका कारण बङ्गलादेशको समुद्रमा पानीको सतह हरेक वर्ष 5 मिलिमिटरका दरले बढ्दै आएको छ। यसरी पानीको सतह बढ्दा बङ्गलादेशको दक्षिण पश्चिम क्षेत्र डुबानमा पर्ने अध्ययन प्रतिवेदनको निष्कर्ष छ। जलवायु परिवर्तनका कारण खतराको सूचीमा रहेको छैटौं देश भने नेपाल हो। जलवायु परिवर्तनका कारण सगरमाथा लगायत नेपालका हिमालहरू पग्लँदै गएका छन्। सगरमाथा लगायतका हिमालको अस्तित्व नै सङ्कटमा पर्ने सम्भावना बढाएको छ। हिमाल पग्लँदा समथर क्षेत्रमा बाढी आएर डुब्ने खतरा बढ्दै गएको छ। हिमालहरू पग्लँदै जाँदा नेपालका हिमाली क्षेत्रबाट बग्ने नदीको बहाव वार्षिक 1.48 क्युबिक मिटरको दरले बढेको छ। नेपालमा बग्ने सबै ठूला नदीका मुहान हिमालय क्षेत्र भएकाले यही दरमा हिमालको हिउँ पग्लँदै गएमा गण्डकी, कोशी, कर्णाली, नारायणी जस्ता नदीमा हालको भन्दा 170% बढी पानी बग्नेछ र बाढीका कारण नदीको किनारमा रहेका समथर बस्तीहरू र उत्पादन योग्य जमिन बढारिने विभिन्न अध्ययनले देखाएको छ। तर नदीमा पानी बढ्ने क्रम त्यतिन्जेलसम्म मात्र रहनेछ जबसम्म हिमालमा हिउँ रहनेछ। हिमालका हिउँ पग्लिएर सकिएपछि भने नदीहरू सुक्दै जानेछन्।
जलवायु परिवर्तनका कारण नेपालका 22वटा हिमताल अहिले नै फुट्ने खतरामा पुगेको छ, जसमध्ये 6वटा हिमताल अति जोखिममा रहेका छन्। जलवायु परिवर्तनकै कारण अहिलेसम्म नेपालका 12वटा हिमताल फुटिसकेका छन्। नेपाल बाहेक भुटान, भारत, पाकिस्तान र किर्गिस्तान पनि खतराको सूचीमा रहेका छन्। यी हिमाली देशहरूमा हिउँ पग्लने क्रम तीव्र बनेको छ। भुटानमा जलवायु परिवर्तनका कारण 20वटा हिमताल फुट्ने खतरामा रहेका छन्। जलवायु परिवर्तनमा कुनै पनि भूमिका नखेलेको नेपालले किन यति ठूलो क्षति बेहोर्ने? के हामीले हरितगृह ग्यास उत्पादन गर्नेहरूसँग क्षतिपूर्ति लिन कदम चाल्नु पर्दैन? अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज। दर्शकहरू, हरितगृह ग्यासको उत्सर्जन कम गर्न जे जस्ता लक्ष्य लिए पनि अनिवार्य रूपमा लक्ष्य पूरा गर्न विकसित देशहरूका लागि कुनै बाध्यकारी कानुन छैन। त्यसैले नेपाल लगायत अल्प विकसित देश जति नै चिच्याए पनि सम्पन्न देशको ध्यानाकर्षण हुने देखिँदैन। धनी देशका लागि बाध्यकारी नियम बनाउन नसक्दासम्म उनीहरूको दबदबा बढिरहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईंले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.